मित्रहरू, यो भिडियोमा मैले राज संस्था आउला नआउला, आयो भने कहिले आउला, चुनाव होला नहोला, भयो नहुनको कारण के होला, राज संस्था कसरी फर्केला, यो संविधान जीवित रहला नरहला र अगाडिपट्टिको ग्रह गोचरको स्थिति फागुनको 19 गतेको चन्द्रग्रहणसम्म कस्तो किसिमको छ त, यो म सबै यस भिडियोमा समेटेको छु। तपाईहरु जोडिनुहोला र अन्तिमसम्म भिडियो हेर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार, जय श्रीमन्नारायण। मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। तपाईहरूलाई महत्त्वपूर्ण जानकारी र तपाईका केही कौतूहलका विषयहरू छन्। आज हरेक नेपालीको दिमागमा, मानसिकतामा केही कौतूहलताका विषयहरू छन्, जसको मैले कोसिस गर्नेछु केही निरूपण गरौँ तपाईहरूलाई। जुन सम्बन्धमा छ यो संविधान खारिज होला नहोला, एउटा चिज सबैको दिमागमा यो चिज बसेको छ, यसको म तपाईहरूलाई उत्तर दिनेछु। दोस्रो चिज, राज संस्था कसरी फर्कला, राज संस्थाको अन्त्य कसरी भएको थियो, राज संस्था कसरी फर्कला, फर्केला नफर्केला, फर्कियो भने कसरी फर्केला अनि कहिलेसम्म फर्केला, यसको समय पनि टेन्टेटिभ समय म तपाईहरूलाई जानकारी गराउनेछु। अनि यो 21 फागुन 2082 साल कस्तो छ त, यो मुहूर्त, यो समय जुन चुनावको लागि हतार हतारमा निर्धारण गरिएको छ, यो कतिको शुभ छ, यो कतिको शुभ छ, यो पनि म तपाईहरूलाई जानकारी गराउनेछु। अर्को कुरो, कसरी सर्वस्वीकार्य ट्र्याकमा देश जाला या नजाला, कुनै निकास पाउला नपाउला देशले, म छिटो ज्योतिषीय दृष्टिकोणले के भनेको छु। मित्रहरू, यहाँ म तपाईहरूलाई अलिकता जानकारी गराउन गइराखेको छु। देवगुरु बृहस्पतिले यहाँ अलिकता बेडा उठाउँदैछन्। कार्तिकको 11 गतेदेखि मङ्गल जुन छ यो वृश्चिक राशिमा गोचर गर्दैछ। कार्तिक 2 गतेबाट अक्टोबर 18 देखि बृहस्पति, देवगुरु बृहस्पति कर्कटमा उच्च हुँदैछ। अनि अर्को चिज तपाईहरूलाई जानकारी गराउँ, अब यहाँदेखि लिएर यो कार्तिकको महिनादेखि लिएर करिब हरेक महिनामा मङ्गल र सेनापति मङ्गल र राजा सूर्य कहीँ न कहीँ जोडिँदैछन्, प्रत्येक महिनामा युति बनाउँदैछन्। यो असाध्य कहिले काहीँ यस्तो संयोग बन्छ, कन्टिन्यू 6 महिना सूर्य र मङ्गलको युति बन्दछ त्यहाँनिर 15 दिनको लागि भए पनि। यो चाहिँ असाध्य भयावह स्थितिहरू यहाँ बन्दैछ मित्रहरू। यसको आधारमा म तपाईहरूलाई जानकारी गराउनेछु यो मङ्सिरको महिनासम्म कस्तो किसिमको ग्रहहरूले चाहिँ खेल खेल्दैछ यहाँनिर। अनि शनिको स्थिति मङ्सिरको 13 गतेसम्मको जुन स्थिति छ, यहाँ शनि वक्र छ। मङ्सिर 13 गतेसम्म शनि वक्र छ मित्रहरू। वक्र भनेको यहाँ चाहिँ खतरनाक स्टेजमा छ शनि, स्लो छ अनि यो पोइजनियस छ शनि। अनि यसले चाहिँ के गरिराखेको छ यहाँ भन्नुहोला भने कहीँ न कहीँबाट सूर्यलाई पीडा दिइराखेको छ, राज्यलाई पीडा दिइराखेको छ शनिले। अब यसको आधारमा म तपाईलाई अघि जुन भने सूर्य मङ्गलको युति कार्तिकदेखि लिएर गएर चैत्रसम्म नै बनेको छ भने अर्को डरलाग्दो कुरो म तपाईहरूलाई यहाँ भन्दैछु। फागुनको 19 गते जुन छ, फागुनको 19 गते जुन छ यहाँ चन्द्रग्रहण योग बनेको छ मित्रहरू। चन्द्रग्रहण छ यो दिनमा। पहिलो चन्द्रग्रहणले त्यो निम्त्यायो। अहिले चन्द्रग्रहण सिंह राशिमा गठित हुँदैछ। हेर्नुहोस् है, यहाँ चन्द्रमा र सूर्य दुईटैलाई केतुले ग्रहण व्यतीत गर्दैछ भने उतातिर गएर फागुनको महिनामा फेरि राहुले पुरै एक महिना नै यहाँनिर गएर तपाईको सूर्यलाई ग्रहण योगमा पितृदोषमा पार्नेछ, राज्य पीडित हुनेछ। फागुनको 21 गते यहाँ सूर्य र राहु, सूर्य किनभने राहु किनभने कुम्भ राशिमा छ राहु, अनि कुम्भ राशिमा नै फागुनको महिनामा कुम्भ राशिमा नै सूर्यको गोचर हुन्छ। अनि यहाँ सूर्यको नै राशिमा चन्द्रग्रहण लाग्नु, सूर्यको नै राशिमा, हेर्नुहोस् है ध्यानसँग सुन्नुहोस्, सूर्यको नै राशिमा चन्द्रग्रहण लाग्नु, सूर्य गएर कुम्भ राशिमा गोचर गर्नु, राहुसँग युति बनाएर ग्रहण योग र पितृदोष बनाएर, अनि त्यो महिनामा चुनावको चाहिँ मिति घोषणा भएको छ। त्यसले गर्दाखेरि अब कस्तो 19 गते ग्रहण छ, यसको म अझै अर्को एपिसोड पनि बनाउने छु तपाईँहरूलाई। ग्रहको सटिक क्यालकुलेसन गरेर मात्रै म यो राज्य जब जब राज्य सङ्कटमा देखिन्छ, राजनीति सङ्कटमा देखिन्छ अथवा शासक सङ्कटमा देखिन्छ, त्यति बेला मात्रै मैले कन्टिन्यू राजनीतिसँग सम्बन्धित भिडियोहरू हाल्ने गर्छु। पछि म हाल्दिनँ, मात्रै तपाईँहरू सबैजनाको लागि हेतु हुने भिडियोहरू, राशिफलहरू, गोचर परिवर्तनको प्रभावहरू मात्रै हाल्ने गर्छु। अब अहिले मैले यहाँ किन कन्टिन्यू हालिरहेको छु भने पुरै संसारभरि छरिएर बसेका नेपालीहरू र तपाईँ हामी देशभित्र बसेर जुन देखिराखेका छौँ, हेरिराखेका छौँ र भोगिराखेका छौँ, विक्षिप्त मानसिकताले अब निकास के होला, देश कता जाला, निकास पाउला नपाउला, अघिल्लो राजनीति समीकरण कस्तो बन्ला, देश अझै धेरै जटिलतामा जाला या के, सबैको दिमागमा यही छ, मेरो दिमाग पनि यही छ। तर यसैलाई मध्यनजर राखेर म एउटा ज्योतिषको गणितको चाहिँ विद्यार्थी भएको हुनाले म क्यालकुलेट गर्छु। क्यालकुलेट कसरी गर्छु भन्नुहोला भने मैले सबै चिजहरू यसरी मजाले लेख्छु, अनि त्यसपछि सबै यसरी कहाँदेखि कहाँ, कुन राशिदेखि कहाँ, कुन गोचरदेखि कहाँ, यो सबै एक एक लेखेर यहाँ बनाउँछु चार्ट। आजको पनि यसरी बनाएको छु, ल हेर्नुहोस्। अनि यो क्यालकुलेट गरेर त्यत्तिकै हावाको भरमा रुद्रनाथ अधिकारीले ग्रहको समीकरणको समीक्षा नगरिकन यत्तिकै बोल्न हुँदैन। मैले बोलेको चिजले धेरै जनाको मानसिकता नेगेटिभ पोजिटिभ पार्न सक्छ। नेगेटिभ भन्नको लागि त जसले जसले पनि भनिराखेको छ, हाम्रो देशमा स्वतन्त्रता धेरै छ, अर्काको अनादर मानमर्दन हुने गरी मजाले गाली गरेर एकछिनमा विदेशी बनिन्छ, एकछिनमा झोले बनिन्छ, एकछिनमा परधर्मी बनिन्छ, एकछिनमा सबै कुरो बनिन्छ र बनाइन्छ यहाँ। तर त्यस्तो होइन, बुझ्न आवश्यक छ। जो तपाईँहरू मेरो फलोवर्सहरू अर्ग्यानिक हुनुहुन्छ, विवेक छ, चेतना छ, मसँग जोडिनु भएको छ, पक्कै पनि तपाईँहरूले श्रद्धासँग हेर्नुहुन्छ, मलाई विश्वास छ, हेरिराख्नु भएको छ। मलाई अझै धेरै सपोर्ट तपाईँहरूको आवश्यक छ। अनि धेरै मेरो मनोबललाई उच्च बनाइदिनुहोस्। मेरो च्यानलमा प्लिज सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्, कमेन्ट इनबक्समा गएर कमेन्ट गर्नुहोस्। अनि तपाईँहरूको जीवनमा पनि कुनै प्रकारको समस्या छ भने मसँग जोडिनको लागि स्क्रोलका नम्बरहरूमा सम्पर्क गरेर जोडिन सक्नुहुन्छ। स्वदेश विदेश जहाँबाट पनि परामर्श लिन सक्नुहुन्छ। र बेला बेलामा हामीले यज्ञ अनुष्ठानहरू गराइराख्छौँ, गरिराख्छौँ, देशको शान्तिको लागि, विश्वको शान्तिको लागि र सम्पूर्ण नेपालीहरू तपाईँहरू सबैको कल्याणको लागि पनि, र विशेष गरी तपाईँहरूको जसको ग्रहहरू गोचर बिग्रिएको छ, समय खराब छ, ग्रहले केही भोगाउन आँटिराखेको छ भने त्यस्तो सङ्केतहरू देखेपछि तपाईँले यो उपाय गर्नुहोस् भनेर मैले लेख्छु, सल्लाह दिन्छु। त्यो अनुसार भक्तहरूले तपाईँहरूले स्वदेश विदेशबाट भरोसा गर्नुहुन्छ, गुरुजी यज्ञ गराइदिनुहोस्, अनि मैले गराउने गर्छु। 28 गते यही असोजको 28 गते हामीहरूकोमा यज्ञ छ, अनुष्ठान छ, अनि ग्रह शान्ति यज्ञ छ। तपाईँहरू विशिष्ट पद्धतिबाट हुन्छ, स्वदेश विदेशबाट जोडिन चाहनुहुन्छ र सहभागी हुन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब यस सूचनापछि मित्रहरू, यहाँ म तपाईहरुलाई भन्न गइराखेको छु, अब यो समय यस्तो समय जटिल समय आइराखेको छ। अहिले तुला राशिमा कार्तिकको 10 गतेसम्म मंगल पनि यहाँ छ। अनि यहाँ 1 गते कार्तिक 1 गतेसम्म अथवा मसान्तिको दिनसम्म शनि र सूर्यको षडाष्टक छ र त्यसपछि सूर्य नीच हुँदैछ। शुक्र हिजोबाट नै 9 अक्टोबरबाट यानि अस्ति हिजो छाडी अस्तिको दिनदेखिको मतलब 9 अक्टोबरबाट हिजोबाट नै हिजो बिहानैबाट शुक्र नीच भइसकेको छ, कन्या राशिमा गोचर गरिसकेको छ। दुईटै एउटा राशिको अधिपति राशिको जुन राशिमा सूर्य जाँदैछ त्यो सूर्यको नीच राशि छ, सूर्य आफै नीच राशिमा जाँदैछ र त्यो राशिको अधिपति पनि नीच हुँदैछ। अनिष्ट कसरी भन्नु होला नि, यहाँ कसैको मृत्युतुल्य घटनाको सङ्केतहरू पनि गरिराखेका छ र उपद्रवहरूको सङ्केत, केही हत्या हिंसाहरूको पनि सम्भावना, उथलपुथलको स्थितिहरू। सूर्य जब नीच राशिमा कार्तिक 1 गतेबाट जान्छ त्यतिखेर देशमा अशान्त र भाँड भैलोको स्थितिहरू बन्छ र सूर्य नीच राशिमा जाने बित्तिकै सरकार, वर्तमान बनेको सरकार मानिलिनुहोस् यो कागजको ढुङ्गा छ, यो कति बेलै पनि डगमगाउन सक्छ, भासिन सक्छ, केही हुन सक्छ। तीमाथि पनि यो सरकारले यदि कठोर कदम लिएन भने यो सरकार डगमगाउने निश्चित छ। यो सरकारमाथि ठुलो आघात, जनअपेक्षा अनुसारको काम गर्न नसक्नु, मन्त्रीमण्डल विस्तार गर्न नसक्नु, राज्यका निकायहरूले साथ नदिनु र अनि यहाँनिर यस्तो किसिमको चाहिँ विभिन्न किसिमकोहरू आइदिनु, स्वदेश विदेशबाट विभिन्न किसिमको खेलको मैदान यहाँ रणभूमि बन्ने सम्भावना प्रबल छ। अनि यहाँ हुँदो नहुँदो जे मन लाग्छ त्यही भन्नुभन्दा मित्रहरू सबैजनाले असाध्यै संयमित भएर, हामीहरूले संयमित भएर सकारात्मक सोचतिर हामी सबैजना जान सकारात्मक सोच्न आवश्यक छ। अब यो परिवर्तन जेनजीले मात्रै भोग्ने पनि होइन, युवाहरूले मात्रै भोग्ने पनि होइन, खास गरी तपाईँ हामी सबै नेपालीहरूको लागि यो परिवर्तन आवश्यकता छ। देशमा शान्ति सुव्यवस्थाको आवश्यकता छ, हाम्रो कामना छ। अब के होला भने म तपाईँहरूलाई यो बिचमा हरेक वनस्पति औषधीय गुणले भरिपूर्ण छ, हामी उपभोग गर्न जान्छौँ या जान्दैनौँ, कति जानेका छौँ त्यसमा निर्भर गर्छ। हरेक व्यक्तिमा पनि फरक गुण र क्षमता हुन्छ, त्यसको प्रयोग कहाँ गर्ने, सकारात्मक ठाउँमा गर्ने त्यो क्षमता सामर्थ्य या नकारात्मक ठाउँमा गर्ने, त्यो हामीमा नै निर्भर पर्दछ। अर्को कुरो, हरेक राष्ट्रको आफ्नै किसिमको शान र स्वाभिमान हुन्छ, त्यसलाई जोगाउन सक्ने या नसक्ने पनि राज्यका शासकहरूको हातमा हुन्छ। अनि राज्य कहिले कमजोर बन्छ भन्दा जब राज्यमा कुशासन हाबी हुन्छ, विश्वको नजरबाट देश कमजोर हुन्छ, अनि त्यो देशमा, त्यो घरमा, त्यो परिवारमा बाह्य हस्तक्षेप स्वाभाविक हुन्छ। हाम्रो देशमा यही भएको छ। अब म तपाईँहरूलाई यो संविधान रहला या नरहला यस सम्बन्धमा म तपाईँहरूलाई भन्छु, ढिलो चाँडो यो सालको यो वर्षको अन्तिमसम्म यो संविधान परिमार्जित अवस्थामा यसलाई परिमार्जित 2047लाई परिमार्जन गरेर त्यो संविधान आउने र यो संविधान निष्क्रिय हुने, यसमा पनि समावेश गरेका केही बुँदाहरू लिएर आएर त्यसमा थप घट गरेर 47को संविधान पुनर्स्थापना हुन सक्छ, पुनर्जीवित हुन सक्छ। एउटा चिज म यो तपाईँहरूलाई यो संविधानबाट पनि केही धारा केही अंशहरू त्यसमा मर्ज गराएर 47को संविधानलाई पुनर्जीवित गर्न गराउन सकिन्छ मित्रहरू।
दोस्रो चिज राज संस्था कसरी आउँछ भन्दा यहाँ जब राजा र मन्त्री सेनापति जब मङ्सिरको महिनामा एकै ठाउँमा हुन्छन् र शनि मार्गी हुन्छ, हेर्नुहोस् है, यो अवस्थामा यहाँ राहुको दृष्टिमा फेरि मङ्गल हुन्छ, राहुको दृष्टिमा नवौँ दृष्टिमा मङ्गल र सूर्य हुन्छ। अनि त्यति बेला राहुको एनर्जी पनि षड्यन्त्र पनि यहाँ आएर सत्तामा हुन्छ। यति बेला मङ्सिरको महिनामा सत्ता परिवर्तन हुन सक्ने या सत्ता सरकार कठोर हुन सक्ने र कठोर कदमद्वारा अलिकता यहाँ उथलपुथलको स्थिति हुने र त्यतिखेर सेना र राजा सँगै भएपछि सेनापति र सूर्य राजा मङ्गल सेनापति यिनीहरू दुईटाको युति बनेपछि यहाँनिर के हुन्छ भन्नु होला भने सेनाको संलग्नतामा, सहभागितामा, समर्थनमा, साथमा राजा यहाँ केही न केही समय अझै एकपटक सैन्य शासन प्रत्यक्ष रूपमा सेनाले टेकअप गर्नुपर्छ र त्यो समयमा सम्पूर्ण राजनैतिक कोर्सहरू फेल हुन्छ नि। त्यति बेला राज संस्थालाई सर्वसम्मत रूपले राज संस्थालाई समर्थन गर्न बाध्य हुन्छ राज्य, र राज्यलाई सही दिशा दिनको लागि अबको कटाक्षबाट अथवा अशान्तिबाट शान्तितिर रूपान्तरण गर्नको लागि त्यो मात्रै एउटा विकल्प सबैले महसुस गर्नेछन्, तपाईँ हामी सबैले। अनि त्यो अवस्था कहिले छ भन्दा मङ्सिरको महिनामा, जब शनि पनि मार्गी हुन्छ 13 गतेबाट। अनि त्यसपछिको स्थिति यहाँ त्यहाँभन्दा पहिला कटाक्षको स्थिति बन्छ, त्यसभन्दा अगाडि यहाँ सेना एक्टिभ हुन्छ, राजाको समर्थन पाउँछ सेनाले। अनि सेना भन्नाले सेनापति, यहाँ मैले ग्रहको कुरो गरेको छु है, फेरि यहाँ राजा ज्ञानेन्द्र र सेनापति चाहिँ अशोक सिगदेलको कुरो मैले गरेको छैन, तर त्यहाँ पनि हुनसक्छ। यति बुझ्नुहोस् कि सेना र राजा भन्ने बित्तिकै त्यहाँ हुनसक्छ, किनभने यहाँ राज्य संस्था अथवा राज्य प्रणाली कमजोर भएपछि त सेनाले टेकअप गर्नुपर्ने होला नि त, त्यतिखेरसम्म उथल पुथल हुन्छ। र अब यो 19 गते 21 गते चुनाव होला नहोला भन्ने जुन कुरो छ, 19 गते ग्रहण छ फागुनको, 20 गते एक दिन बाँकी रहन्छ, 21 गते फेरि फागुन 21 गते त 20 गते त केही घटनाहरू घट्छ जसले चुनावको त कल्पनै छोडिदिनुहोस्। 20 गतेदेखि 23 गतेको बिचमा एउटा उथल पुथलको आदि बेरी फेरि आउँछ यो देशमा र त्यति बेला पनि सेना सडकमा उत्रिनुपर्ने स्थिति, अझै भयावह स्थिति सिंह राशिमा नै त्यो ग्रहण घट्दैछ मित्रहरू। अब यो कार्तिक 2 गतेदेखि देवगुरु बृहस्पतिले करिब 45 दिनको लागि कर्कट राशिमा उच्च भएर यहाँनिर के हुँदैछ भने बृहस्पतिको पञ्चम दृष्टि यहाँनिर रहनेछ मित्रहरू। केही समयको लागि यो समयमा बृहस्पतिको पनि पञ्चम दृष्टि सूर्य र मङ्गलमा नै पर्नेछ। हो, यतिखेर केही न केही पोजिटिभ हुन्छ देशको लागि, केही न केही पोजिटिभ हुन्छ। मूर्त अमूर्त रूपमा तपाईँ हामीले जुन दिमागमा मस्तिष्कमा राखिराखेका छौँ त्यो चिज पुनर्बहाली हुन्छ। अब यो कसरी राज संस्था गएको थियो र कसरी आउँछ भनेर भन्दाखेरि हामीहरू भ्रममा थियौँ। देश त राजाले लुटेर खाइसक्यो, बर्बाद बनाइसक्यो। अब हामी त स्वर्ग बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, यो बनाउँछौँ, जर्मन बनाउँछौँ, फ्रान्स बनाउँछौँ, अमेरिकाभन्दा अगाडि जान्छौँ भनेर यिनीहरूले भुके, जसको पछाडिपट्टि हामी झुपडीमा आनन्दसँग बसिरहेका थियौँ, शान्तिसँग झुपडीमा आगो लगाइदियौँ, हवेलीको सपना देखायो, हवेली बनेन, अनि हामी सडकको मानसिकता हाम्रो सडकको भयो, विचलित भयो। अनि जुन हामीले जे सोचेर राज संस्था फ्याँक्यौँ, अनि आज यिनले कुन किसिमको ताण्डव मचाएर देशमा कुन किसिमको विद्रोह, कुन किसिमको कुशासन, दुराचार, भ्रष्टाचार, अनाचार सबै भए जति गर्न पर्ने जति यिनीहरूले यो कार्यकालमा हेर्नुहोस् त, यो समयमा, यो काल अवधिमा। त्यसैले गर्दाखेरि यहाँ यस्तो भयो। अब सबैले सबै कुरो देखिसक्यो र हामीले नै हिजो जसलाई हामीले फ्याँकेका थियौँ, जसलाई हामीले एकदमै खत्तम भनेका थियौँ, अनि यहाँ केही व्यक्तिले त अलिकति लाभ पायो होला नि पछि लागेर, नत्र भए देश त जर्जर अवस्थामा पुग्यो। अब हामीले मानसिकता, हामीले नै त्यो आत्मप्रायश्चित्त गरेर त्यसलाई ससम्मान सर्वस्वीकार्य रूपमा स्थापित गर्न हामी बाध्य हुन्छौँ। ग्रहको आदेश त्यो छ मित्रहरू। तर 2082 ले करेक्सन गर्छ भनेको थियो, करेक्सन गर्छ। चैतसम्म हेर्नुहोस्, वैशाख 1 गते पनि 2083 सालको वैशाख 1 गते पनि हेर्नुहोला, मङ्गलबारको दिन छ। कुम्भ राशिबाट त्यहाँ मीन राशिमा, मीन राशिबाट मेष राशिमा सूर्य गोचर गर्दाखेरिको अवस्था त्यति बेला भने बल्ल अलिकता स्थितिमा परिवर्तन 83 सालले इस्टाब्लिस गर्नेछ। र आशावादी बनौँ, सकारात्मक सोच बनौँ र हामी यो त्यो त म यो ऊ नभनिकन समग्र रूपमा जेनजी भनेको मेरो छोरो, मेरो नाति हो, मेरो परिवारको सदस्य हो र यो देशको लागि उसले बलिदान दिएको हो भनेर हामी सोचौँ र हामीले आफूले आफूलाई पनि करेक्सनतिर लैजाउँ। निश्चित रूपमा देशले शान्ति प्राप्त गर्दछ, सुव्यवस्था प्राप्त गर्दछ। सुव्यवस्था प्राप्त गरिसकेपछि सानो देश सम्पन्न हुनलाई धेरै टाढा छैन। हामीमा सकारात्मक सोच आउनु पर्यो र यी जुगाहरूको मुखबाट देशलाई, जनतालाई मुक्ति दिनु पर्यो। यति भन्ने बित्तिकै देशमा सम्पूर्ण साधन छ, स्रोत छ, शक्ति छ, धेरै कुरोहरू छ। हाम्रो देश चाँडै सम्पन्न हुन सक्छ। दुईटा शक्तिशाली राष्ट्रको बिचमा रहेको सानो यसलाई चाहिँ डेभलपमेन्टिकल्ली, पोलिटिकल्ली यदि हामीले सही ढङ्गले युज गर्न सकियो भने मित्रहरू, संसारको सबैभन्दा सुन्दर र चाहिँ सम्पन्न देश बन्न सक्छ हाम्रो देश। त्यसैले गर्दा एकपटक सबैले सकारात्मक सोचका साथ हामीले आफूले आफूलाई परिमार्जन गरेर अगाडि बढौँ। मैले यति जानकारी गराएँ तपाईँहरूलाई। अरू सबै अब कार्तिक महिनाको मासिक राशिफलदेखि गोचरहरूको परिवर्तन लिएर म तपाईँहरूलाई अघिल्ला भिडियोहरू कन्टिन्यू राख्नेछु, जोडिनु होला मसँग। यदि तपाईँहरू पनि 28 गतेको पूजामा जोडिन चाहनुभयो भने वाट्सएपमा सम्पर्क गरेर भन्नुहोला। हस् त, नमस्ते, नारायण।